हेलो, नमस्ते एभ्रिवान, नमस्ते। आज म धेरै खुसी छु अनि हाम्रो विदेशमा आएर पनि नेपाली नानी बाबुहरूले चाहिँ नेपाली कल्चरहरूलाई फलो गरिरहेका छन् अनि नेपाली कल्चरहरू सिक्नलाई एकदम उत्साहित छन्। अनि म धेरै टाढोबाट चाहिँ म यहाँ हाम्बर्गमा आएको छु, म आखीमा बस्छु। यहाँ आइपुग्नलाई चाहिँ मलाई साइकलको यात्रा गर्नुपर्छ करिब 10 मिनट जस्तो होइन। त्यसपछि फेरि ट्रेनबाट अर्को ठाउँमा, फेरि त्यहाँबाट ट्रेन चढेर अर्को ठाउँमा आउनुपर्छ, फेरि यो ठाउँमा आउनलाई फेरि ट्राम चढ्नुपर्छ अनि फेरि हिँडेर पनि आउनुपर्छ। त्यो कारणले यो धेरै लामो यात्रा गरे पनि म एकदमै खुसी छु, किनकि बच्चाहरूले चाहिँ यो नयाँ जेनेरेसनहरूले चाहिँ नेपाली कल्चरहरूलाई होइन सिक्न चाहिरहेका छन्। जब मसँग भएको कला होइन नेपाली कल्चर सम्बन्धी भयो केही ज्ञान सिपहरू नानी बाबुहरूलाई सिकाउँदै गर्दाखेरि चाहिँ भोलि उनीहरू पनि ठुलो हुँदै गर्दाखेरि उनीहरूले पनि अर्को नेक्स्ट जेनेरेसनको बच्चाहरूलाई चाहिँ सिकाउनेछन् भन्ने आशाको साथमा चाहिँ म यहाँ आएको छु होइन। त्यही आशा र विश्वासको साथमा चाहिँ म यति टाढोको यात्रा गरेर चाहिँ नेपाली बाबुहरूलाई चाहिँ म नेपाली कल्चरहरू सिकाउन आएको छु। इभन बाबुहरूले चाहिँ कति नेपाली राम्रोसँग बोल्न सक्नुहुन्न, तर पनि उनीहरूलाई के कस्तो लागिरहेछ, नेपाली कल्चर सम्बन्धी कस्तो धारणा छ त भनेर मैले सोध्दै गर्दाखेरि उहाँहरूले चाहिँ इङ्ग्लिसमा जवाब दिनुहुनेछ। अनि स्पेसली हाम्रो बाबुलाई चाहिँ मैले फर्स्ट टाइम यहाँ सिकाउँदैछु। नानीलाई पहिले नै मैले सिकाइसकेको छु होइन, पहिले पनि उहाँलाई पनि भर्खर सिकाउँदैछु। र बाबुले चाहिँ 4-5 महिना अगाडिदेखि नै टिकटकमा चाहिँ इनबक्समा अङ्कल म पनि डान्स सिक्न चाहन्छु तपाईँसँग, नेपाली कल्चरहरू सिक्न चाहन्छु भनेर एकदमै उत्सुकता देखाउनु भयो। एकदमै खुसी भएँ होइन। कहिले चाहिँ उहाँलाई सिकाउँ भन्ने मलाई लागिरहेको थियो, तर फाइनल्ली यो तम्बो लोसारको जुन हाम्बर्गमा भइरहेको प्रोग्रामको लागि चाहिँ उहाँलाई पनि पार्टिसिपेट गर्न पाएँ, धेरै खुसी छु। अनि बाबुलाई कस्तो लाग्यो यो पार्टिसिपेट हुँदै गर्दा?
सबैजनालाई नमस्ते। अनि आज उहाँसँग भेट्न पाउँदा एकदमै खुसी लागेको छ।
अलिक नजिक आउनु।
उहाँलाई मैले 3-4 महिनै अगाडि मेसेज गरेको थिएँ। उहाँको प्रोग्राम मैले पहिला ह्यामबर्गमा देखिरहेको हुन्थेँ अनि मैले मेसेज गरेको थिएँ, अब आउने प्रोग्राममा म हजुरसँग केही यसो स्टेज सेयर गर्न सक्छु त भनेर। उहाँले एकदमै त्यो त मेरो एकदमै एउटा कर्तव्य हो, एउटा बाबुलाई, नेपाली बाबुलाई जर्मनमा बस्दै गरेकोलाई मेरो सिकाउनु पाउनु त मलाई एउटा कर्तव्य हो भन्नुभयो। आज आएर भेट भयो, उहाँले सिकाउनु भयो। हामी फेरि आगामी दिनमा पनि सिक्नेछौँ। यो अब एउटा के भन्ने, यसलाई त हाम्रो कल्चरलाई त बचाउनु पर्छ, अर्को जेनेरेसनलाई पनि सिकाउनु पर्छ भनेर उहाँले यो गर्दै हुनुहुन्छ। हस्, धन्यवाद छ उहाँलाई।
Thank you. अनि हाम्रो चासोमा can you say something about our culture please?
I think our culture is very good and very pretty. It's super nice, and I want to keep teaching students or children in the future about our culture and our dances.
So thank you. And can you talk about our culture please?
Also,
So our culture is a lot of, how to call it's like more, wie heißt das? Bunt? Bunt?
a rainbow.
No, no. More, it's a, soll man das erklären? Ey, bunt, Bruder, nicht so Multikulti-mäßig.
Multicultural.
Multicultural a lot. And we shouldn't forget about our roots because I hope I want that our next generation experience our roots, our cultural dances, our culture themes, everything. So we should never forget our roots, where we come from and everything. Yeah.
So विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु कि आफ्नो बच्चाहरूलाई नेपाली कल्चरहरू चाहिँ सिकाइरहनु होला होइन। सो जहाँ पनि हुनुहुन्छ, बाध्यताले, व्यवस्थाले या रहरले या कुनै पनि विशेष कामले तपाईँ परदेशी भयो, विदेशमा हुनुहुन्छ, विदेशमा बच्चाहरू हुर्किँदैछन् भने हाम्रो कल्चरहरू जोगाउनु छ भने चाहिँ आफूले जानेको कुरा, बुझेको कुरा बच्चाहरूलाई चाहिँ सिकाउने प्रयास गरौँ। अनि कतिपय बच्चाहरूले त नेपाली बोल्न पनि सक्नुहुन्न होइन। किन भन्दाखेरि तपाईँ जबसम्म अभिभावकले चाहिँ आफ्नो कल्चर सम्बन्धी, आफ्नो भाषा, वेशभूषा, आफ्नो संस्कृति जबसम्म बच्चाहरूलाई सिकाउँदैन तबसम्म हाम्रो कल्चरहरू चाहिँ अगाडि बढ्दैन। सो हामी जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि, हामी जुनसुकै पहिरन लाए पनि, जुनसुकै देशमा बसे पनि, जुनसुकै पृथ्वीको कुनामा बसे पनि, जुनसुकै किसिमको पासपोर्ट होइन हामीले लिएर बसे पनि आफ्नो कल्चरहरू चाहिँ बिर्सिनुहुन्न, किनकि हामी नेपाली हो होइन। जुनसुकै देशमा गए पनि हामी नेपालीपन चाहिँ बिर्सिनु हुँदैन भन्ने यो मेरो आफ्नो बुझाइ हो। सो आशा छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले जहाँ भए पनि आफ्नो बालबच्चाहरूलाई चाहिँ आफ्नो संस्कार संस्कृति सम्बन्धी जानकारी दिनुहुनेछ, बुझाउनु हुनेछ, सिकाउनु हुनेछ, ताकि भावी दिनहरूमा उहाँहरूले पनि नेक्स्ट जेनेरेसनलाई पनि त्यसरी नै सिकाउनु हुनेछ। हस् त, thank you, thank you everyone,
हस्, धन्यवाद सबैजनालाई।
Thank you.
Thank you.